आजको भिडियोमा म तपाईहरुलाई सेसन कसरी एकदमै राम्रो बनाउने, क्लाइन्टको लागि ग्रुप सेसनहरू तपाईले जुन रन गर्नुहुन्छ त्यसको एक्सपिरियन्स एकदम बबाल कसरी बनाउने, के के गर्नुपर्छ भन्ने कुरा सिकाउने छु। किनकि एज अ जिम तपाईले क्लाइन्टलाई दिने भनेको आफ्नो सर्भिस हो, सेसन हो, तपाईको क्लाइन्ट तपाईसँग आउने भनेको त्यसको लागि हो नि त। सो आज म तपाईलाई सबै कुरा सिकाउने छु। यो भिडियोमा सिकाएको कुरा तपाईले इम्प्लिमेन्ट गर्नुभयो भने तपाईको क्लासहरूको सेसन यस्तो अमेजिङ हुन्छ, तपाईको क्लाइन्टहरू कहीँ पनि जाँदैन। एभ्रिथिङ यहाँ जे जे सिकाउँछु सबै कुरा इम्प्लिमेन्ट गर्नु है, एक एक कुरा सबै कुरा इम्पोर्टेन्ट छ। नम्बर 1, तपाईको वासरुम क्लिन हुनुपर्छ। अब जस्ट इमेजिन हैन, तपाई बिहान कुनै ठाउँमा जानुभयो, क्याफेमा रेस्टुरेन्टमा जानुभयो खाना खान, अनि कफी खान बस्नु भएको छ, तपाईलाई पिसाब लाग्यो, तपाई वासरुममा जानुभयो, त्यहाँ एकदम फोहोर छ। Do you like that place? No. So same thing goes with your gym. जहिले पनि टोयलेट र बाथरुम एकदम क्लिन राख्नु। फर्स्टमा क्लाइन्ट आउने भनेको त्यही नै हो, त्यसले नै तपाईँको एउटा एक्सपिरियन्स क्रिएट गर्छ, क्लाइन्टले तपाईँको बारेमा कस्तो हेर्छ, पर्सेप्सन त्यहीबाटै क्रिएट हुन्छ। सो टोयलेट र बाथरुम एकदमै क्लिन राख्नु। सेकेन्ड, जहिले पनि क्लाइन्ट जब तपाईँको जिममा आउँछ, आइसकेपछि तपाईँको फ्रन्ट डेस्क रिसेप्सनमा जो बसेको मान्छे हुन्छ अथवा जुन स्टाफले उसलाई देख्छ, विदिन 10 सेकेन्ड ग्रिट गर्नु पर्यो, उसको नाम लिएर उसलाई बोलाउनु पर्यो। यो एकदमै इम्पोर्टेन्ट छ, किनभने मान्छेलाई पर्सनल कनेक्सन, मान्छेलाई पर्सनल केयर चाहिरहेको हुन्छ कि। सो यदि क्लाइन्टले फिल गर्यो कि तपाईँले उसको बारेमा केयर गर्नुहुन्छ, उसको नाम थाहा छ भने तपाईँ उसको नजरमा एउटा नजिकको मान्छे बन्नुहुन्छ। अनि प्लस एउटा मान्छेलाई सबैभन्दा मनपर्ने साउन्ड भनेको उसको नाम हो। सो उसको नाम लिएर बोलायो भने चाहिँ त्यो एउटा एकदमै राम्रो त्यसले इफेक्ट क्रिएट गर्छ, जसले गर्दा तपाईँको क्लाइन्टले तपाईँलाई एकदमै राम्रो मान्छ। थर्ड थिङ, जहिले पनि गानाहरू एभ्री सिङ्गल सेसनमा नै नयाँ र फ्रेस हुनु पर्यो है, किनभने तपाईँलाई सेम म्युजिक जहिले पनि सुन्न मन पर्दैन नि त। Same thing with your client. So जहिले पनि एउटै गाना बजाइराख्नु भएको छ, एउटै प्लेलिस्ट प्ले गरिराख्नु भएको छ भने they will get bored. So every single time तपाईँको जिममा जुन क्लासहरू हुन्छ नयाँ र फ्रेस म्युजिक त्यहाँ बजाउनुहोस्। यसमा चाहिँ तपाईँले मेहनत गर्नुहोस्, यसमा खर्च गर्न नडराउनुहोस् है। नयाँ नयाँ एकजना मान्छेले डेडिकेट गरेर राखिदिनुहोस् यो काम गर्नको लागि, तर यो एकदम इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ इम्प्लिमेन्ट हुनै पर्यो। फोर्थ थिङ, कुनै पनि नयाँ मेम्बर जब जिममा आउँछ, त्यो जुन फर्स्ट विक हुन्छ नि, फर्स्ट विकमै एभ्री सिङ्गल डे जुन हामीले सेसन उसलाई गराइरहेछौँ, तिनवटा सेसन उसले जुन हामीसँग गर्छ, एभ्री सिङ्गल डे उसले नयाँ पुरानो मेम्बरसँग भेट्नु पर्यो, तपाईँले उसलाई चिनाउनु पर्यो कि। अब यसले गर्दा के हुन्छ भने तपाईँको पुरानो क्लाइन्ट र नयाँ क्लाइन्टको बिचमा बोन्डिङ हुन्छ, कनेक्सन बिल्ड हुन्छ, प्लस उसले ह्युमन टु ह्युमन इन्टरेक्सन गर्ने ठाउँ पाउँछ र कम्युनिटी बिल्डिङ गर्ने अपर्च्युनिटी हुन्छ। यसले गर्दा तपाईँको चर्न रेट कम हुन्छ। प्लस उसलाई जिममा आइसकेपछि एक्सर्साइज बाहेक अर्को एउटा फाइदा के भयो, उसले सोसल कनेक्सन बिल्ड गर्यो। सो एभ्री सिङ्गल टाइम नयाँ क्लाइन्ट जोसुकै आओस्, एभ्री सिङ्गल डे 3 दिनसम्म उसलाई नयाँ नयाँ मेम्बरसँग तपाईँले इन्ट्रोड्युस गराउनु पर्यो। फिफ्थ कुरा तपाईँले के गर्नुपर्छ भने नयाँ मेम्बर र ओल्ड मेम्बरको बिचमा तपाईँले एउटा जोडी बनाइदिनुपर्छ कि। सो मेन्टर र जुनियर अथवा सिनियर जुनियरको एउटा कनेक्सन बिल्ड गराएर पुरानो मेम्बरलाई के भन्नुपर्छ भने उहाँ नयाँ हो, उहाँलाई अलिअलि हेल्प गरिदिनु न भनेर भन्ने, उहाँलाई तपाईँले मेन्टर गरिदिनुहोस् भन्ने। अब यसले गर्दा दुईवटा कुरा हुन्छ, पुरानो मेम्बरले स्ट्याटस पाउँछ कि उसले एउटा रेपुटेसन पाउँछ, ए म त सिनियर भइसकेको छु, मैले बुझेँ भन्ने उसलाई फिल हुन्छ होइन। अनि उसले नयाँ मेम्बरलाई सिकाउँछ। प्लस अब नयाँ मेम्बरलाई के भयो भने there is someone who will be there to help him or her है। यसले गर्दा उनीहरूको बिचमा अझै कनेक्सन राम्रो हुन्छ, दुश्मनीको भावना आउँदैन कि। सिक्स थिङ तपाईँले गर्नुपर्ने के छ भने जहिले पनि म्युजिकको भोल्युम चाहिँ दुई टाइपको हुनुपर्छ। पहिलो म्युजिक भनेको क्लास रन भइरहेको बेलामा, ट्रेनरले क्लास गरिरहेको बेलामा त्यतिखेर एकदम एनर्जाइज अलिकति ठुलो साउन्डमा म्युजिक बजाउनुहोस्। तर जब वार्मअप भइरहेको हुन्छ, कुल डाउन भइरहेको हुन्छ नि, त्यतिखेर चाहिँ भोल्युम कम गर्नुहोस्। किनभने त्यतिखेर क्लाइन्टहरूले एकअर्कासँग बोल्ने मौका पाउँछ कि, कम्युनिटी बिल्ड हुन्छ, कम्युनिकेसन गर्छ है, ट्रेनरले पनि उनीहरूलाई सिकाउन पाउँछ राम्रोसँग। सो दुईवटा भोल्युम चाहिँ हुनु पर्यो क्लासमा, एउटा इन बिट्विन सेसन, अर्को भनेको चाहिँ क्लास भइरहेको बेलामा। सेभेन्थ कुरा, आफ्नो ट्रेनरलाई एउटा राम्रो माइक दिनुहोस् बोल्नको लागि, किनभने तपाईँले आफ्नो जिममा 1-2 लाखको इक्विपमेन्ट किन्नु भएको छ जो कुनै पनि क्लाइन्टले युज गर्दैन होइन, तर तपाईँ एउटा माइक किन्न लोभ गर्नुहुन्छ, जुन माइकले तपाईँले युज गर्नुभयो भने तपाईँको क्लास राम्रो हुन्छ, क्लाइन्टले तपाईँले ट्रेनरले भनेको सबै कुरा बुझ्छ, उसको एक्सपिरियन्स राम्रो हुन्छ भने why not, किन खर्च नगरेर त है। यसमा खर्च गर्न लोभ नगर्नुहोस्, यो एकदम चाहिने खर्च हो कि। माइक राम्रो भयो भने तपाईँको ट्रेनरको पनि एनर्जी बच्छ, उसले कम बोल्नुपर्छ, मतलब बिस्तारै बोल्नुपर्छ, सो उसले अझै राम्रोसँग क्लास गराउन सक्छ। सो have this, यसमा लोभ गर्दै नगर्नु, एउटा राम्रो हाई क्वालिटीको माइक आफ्नो ट्रेनरलाई दिनु। एट्थ कुरा, तपाईँको जिममा केही कुरा भइरहेछ, केही एनाउन्समेन्टहरू गर्नुपर्ने छ भने चाहिँ त्यो क्लाइन्टहरूले वार्मअप र कुल डाउन गरिरहेको बेलामा तपाईँले त्यतिखेर एनाउन्समेन्टहरू गर्न सक्नुहुन्छ, त्यतिखेर चाहिँ के के हुन्छ क्लासमा भनेर ट्रेनरलाई भन्न लगाउन सक्नुहुन्छ कि है, इन बिट्विन सेसन नभनेर त्यतिखेर भन्न सक्नुहुन्छ। अनि प्लस क्लाइन्टहरू ग्यादरिङ हुने मेन भनेको वार्मअप कुल डाउनको बेलामा म्युजिक पनि कम हुन्छ, उनीहरू बोलिरहेको हुन्छ। So if you have any announcement to make, you can use that time to do that. Ninth कुरा सेसनमा तपाईँले गर्नुपर्ने के छ भने या त एउटा कुनै असिस्टेन्ट कोच राख्नु या त अटोमेटेड टाइमरहरू राख्नुहोस् के, किनभने तपाईँको ट्रेनरको मेन काम भनेको कोचिङ गर्नु हो होइन। ट्रेनरलाई क्यु दिनु, उसको करेक्सनहरू गर्नु, उसलाई हेल्प गर्नु, उसलाई बुझाउनु हो। उसको काम भनेको कति भयो टाइम, कति रेपिटेसन गर्यो भनेर काउन्ट गर्ने होइन। तपाईँको ट्रेनरले सबै आफ्नो भएको एनर्जी जति कोचिङ गर्नमा लाउनुपर्छ, न कि टाइम हेर्नमा, रेपिटेसन काउन्ट गर्नमा। नम्बर 10, सो तपाईँको ट्रेनरले चाहिँ एभ्री सेसन जुन हुन्छ नि त्यसमा दुईजना मान्छेलाई, क्लाइन्टहरूलाई नाम लिएर बोलाउनु पऱ्यो कि इन बिट्विन सेसन। त्यो भयो भने के हुन्छ, they will feel like तपाईँको ट्रेनरले अटेन्सन दिइरहेछ, उनीहरूले एउटा भ्यालु पाउँछ कि त्यहाँ। So this is also the most important thing. Every सेसनमा तपाईँको ट्रेनरले क्लाइन्टलाई उसको नाम लिएर बोलाउनु पऱ्यो, दुईजना, मिनिमम दुईजनालाई बोलायो भने पुग्छ। इलेभेन्थ कुरा, सो जसरी तपाईँले नाम लिएर बोलाउनु भएको थियो त्यस्तै गरी एभ्री सेसनमा दुईजना क्लाइन्टलाई चाहिँ तपाईँको ट्रेनरले केही करेक्सन टिप्सहरू दिनु पऱ्यो, केही आइडियाहरू दिनु पऱ्यो। त्यसले गर्दा के हुन्छ भने they will feel like they are getting some value out of the session होइन, अनि उनीहरूले चाहिँ केही पाइरहेको फिल गर्छ कि। सो एभ्री सेसनमा तपाईँको ट्रेनरले 2 देखि 3 जना मान्छेलाई चाहिँ केही करेक्सन क्युहरू दिनु पऱ्यो। 12th thing तपाईँले गर्नुपर्ने के छ भने लास्टमा क्लास सकिसकेपछि एउटा ग्रुप मोमेन्ट हुनु पऱ्यो कि, ग्रुप फोटो खिच्ने, ग्रुपमा केही कमिटमेन्टहरू गर्ने, something where everyone that were there in the class gather around. लास्टमा चाहिँ अब क्लास सकिसक्यो, तपाईँले ग्रुप फोटो पनि लिनुभयो, अब जुन क्लाइन्टहरू त्यहाँ बसिरहेको हुन्छ, तपाईँसँग बोल्न खोजिरहेको हुन्छ, ट्रेनरसँग बोल्न खोजिरहेको हुन्छ, उनीहरूलाई चाहिँ तपाईँले प्रेज गर्नु पऱ्यो कि, स्पेसल्ली यदि त्यो मेम्बर नयाँ छ भने चाहिँ उसलाई चाहिँ तपाईँले राम्रो गर्नुभएको छ क्लासमा, you're doing good भनेर तपाईँले उसलाई भेरिफाइड गरिदिनु पऱ्यो, उसलाई प्रेज गर्ने, उसलाई मोटिभेट गर्ने, उसँग इन्टरेक्ट गर्ने कि है। This is also important. अब यो सबै कुराहरू एकदमै इम्पोर्टेन्ट छ। यो सानसानो कुराहरू तपाईँले राम्रोसँग गर्दै जानुभयो भने तपाईँको जिम राम्रो बिल्ड हुँदै जान्छ। एउटा कुरा पनि यहाँ तपाईँले ल्यागिङ गर्नुभयो, मिस गर्नुभयो भने चाहिँ तपाईँ पछाडि पर्दै जानुहुन्छ कि। So implement all of this है, एकदम सिरियस भएर इम्प्लिमेन्ट गर्नु। सबै कुरा इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँको क्लास यस्तो राम्रो हुन्छ, you cannot imagine. र यदि तपाईँलाई आफ्नो जिमलाई एक महिनाभित्र प्याक गर्नु छ भने चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर मसँग अपोइन्टमेन्ट बुक गर्नु and I will see you there.